एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी क्लास 10 अन्तर्गतको युनिट 1 मा रहेको फोर्स एन्ड ग्राभिटेसनको चाहिँ फ्री फल भन्ने टपिक लिएर आएका छौँ। आज हामी यो टपिक अन्तर्गतमा चाहिँ बेसिक कन्सेप्ट केही मैले पिक्चरहरू राखेर हजुरलाई बुझाउने कोसिस गरेको छु। डेफिनेसन के रहेको छ, दुईटा चाहिँ रिजनेबल फ्याक्ट जुन चाहिँ एक्जामको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन पनि रहेको कुराहरू पनि ल्याएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म रिपिट गरी गरी हेरिदिनु होला। भिडियोलाई सिधै सुरुवात गर्दै सुरुमा हामीलाई चाहिँ फ्री फल कन्सेप्ट थाहा हुनुभन्दा अगाडि एसलेसन ड्यु टु ग्राभिटीको बारेमा जान्नुपर्ने हुन्छ। एसलेसन ड्यु टु ग्राभिटीलाई चाहिँ हामीले स्मल जीले चाहिँ डिनोट गर्छौँ। अर्को क्यापिटल जी भन्ने पनि हुन्छ, तर त्यो चाहिँ ग्राभिटेसनल कन्स्ट्यान्ट हो। तर यो जीको भ्यालु चाहिँ डिफर हुने गर्दछ। जस्तो डेफिनेसन भन्ने बित्तिकै when a body is falling due to effect of gravity, acceleration is produced in it which is called the acceleration due to gravity भनेको छ। पहिला त हामी यहाँ एसलेसनको मिनिङ बुझौँ। एसलेसन भन्ने बित्तिकै कुनै पनि अब्जेक्ट चाहिँ मोसनमा छ या मुभिङ गरिरहेको छ भने त्यसको सर्टेन भेलोसिटी हुने गर्दछ। प्रत्येक सेकेन्डमा या एउटा सर्टेन टाइम पिरियडमा चाहिँ त्यसको भेलोसिटी इन्क्रिज भइरहेको छ कि डिक्रिज भइरहेको छ या त्यो भेलोसिटीको चेन्ज कसरी भइरहेको छ, त्यो स्टडीलाई नै हामीले के भन्छौँ भन्दाखेरि एसलेसन भन्ने गर्दछौँ। अब यहाँ ग्राभिटीको कुरा गरिरहेको छ। साइडमा हजुरले एस्ट्रोनट देख्न सक्नुहुन्छ। यदि एस्ट्रोनट चाहिँ अर्थतिर फल गरिरहेको छ या अर्थतिर मुभ गरिरहेको छ भने कुनै सर्टेन हाइटबाट भने के हुन्छ, त्यसको सर्टेन एसलेसन हुने गर्दछ हैन। के को कारणले भन्दा ग्राभिटी, अर्थको ग्राभिटीले त सबै चिजलाई के हुन्छ सेन्टरतिर तानिरहेको हुन्छ हैन। कुनै पनि अब्जेक्ट चाहिँ ग्राभिटीको इफेक्टले चाहिँ फल हुन्छ र एसलेसन प्रोड्युस हुन्छ, त्यो कारणले एसलेसन प्रोड्युस हुन्छ भने त्यसलाई हामी एसलेसन ड्यु टु ग्राभिटी भन्छौँ। अब भ्यालु अफ जी चाहिँ जुन एसलेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ दुईटा कुरामा, दुईटा फ्याक्टरमा डिपेन्ड हुन्छ। यो चाहिँ कुनै पनि प्लानेट हुनसक्छ, कुनै पनि सेटेलाइट, हेभेनली बडीको चाहिँ मास कति रहेको छ त, एउटा त्यो फ्याक्टरमा डिपेन्ड हुन्छ भने अर्को भनेको चाहिँ radius of the earth or the distance from the center of the earth भनेको छ। कुनै पनि प्लानेटको साइज कति छ त, धेरै छ कि थोरै, सानो छ कि ठुलो, या रेडियस भन्न सक्नुहुन्छ, या प्लानेटको सेन्टरदेखिको डिस्टेन्सले चाहिँ यो भ्यालु अफ जीलाई चाहिँ इफेक्ट गर्नेछ। Value of g decreases with the increase in the distance from the center of earth भनेको छ। अब सेन्टर अफ अर्थबाट हजुर जति टाढा जानुहुन्छ, अब हामीले अर्थकै कुरा गरिरहेको छौँ होइन, यो प्लानेटको या अरू सेटेलाइटको कुराहरू पनि हुनसक्छ। जति टाढा जानुहुनेछ हजुरको के हुन्छ, भ्यालु अफ जी चाहिँ के हुन्छ, घट्दै जानेछ भन्ने कुरा यो नर्मल कुरा भयो एसलेसन ड्यु टु ग्राभिटीको बारेमा चाहिँ। नेक्स्ट अब हामी पहिला सुरु म एउटा इक्जाम्पल दिन्छु, यो क्याप्सुल डोजको रूपमा रहेको छ जुन एकदमै इम्पोर्टेन्ट छ, यसलाई डाइजेस्ट गर्ने कोसिस गर्नुहोला। अब यहाँ हामी फल अफ एस्ट्रोनटको इक्जाम्पल लिन्छौँ। दुईटा कन्डिसन लिएर गरेका छौँ। सुरुको कन्डिसन रहेको छ on the surface of moon. कुनै पनि एस्ट्रोनट चाहिँ हजुरको के भयो भन्दाखेरि सर्फेस अफ मुनमा चाहिँ फल गरिरहेको छ भने त्यो केसमा के हुन्छ भन्दाखेरि हामीलाई सिम्पली थाहा के छ भन्दाखेरि मुनको सर्फेसमा चाहिँ एटमोस्फियर छैन, त्यहाँ एयर रेसिस्टेन्टको कुरा आउने भएन। एयर रेसिस्टेन्ट भन्ने बित्तिकै एयरले तलबाट दिएको प्रेसरलाई चाहिँ, तलबाट एयर कारणले दिने प्रेसर, मानौँ यो एस्ट्रोनट तल फल गरिरहेको छ भने जुन एयरले तलबाट दिएको, डाउन साइडबाट दिएको जुन रेसिस्टेन्ट या जुन फोर्सलाई चाहिँ हामी के भन्छौँ, एयर रेसिस्टेन्ट भनेर भन्छौँ। No air resistance in case of moon. तर अर्को केस भनेको जस्तो अन the surface of अर्थमा same astronaut चाहिँ अर्थको सर्फेसमा फल गरिरहेको छ डाउन साइडमा भने के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ कि हाम्रो अर्थको वरिपरि के छ भन्दाखेरि एटमोस्फियरको लेयर छ। जुन एस्ट्रोनट छ यसले के फिल गर्छ भन्दाखेरि तलबाट अर्थको एयर रेसिस्टेन्ट फिल गर्छ। एयर भन्ने बित्तिकै हावाले तलबाट दबाब दिन्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब जुन मुनमा भएको केस भनेको चाहिँ फ्री फल भयो भने हजुरको जुन अर्थमा फल गरिरहेको केस चाहिँ यसलाई हामी फ्री फल मानिँदैन, किनभने यहाँ एयर रेसिस्टेन्टको चाहिँ केही न केही चाहिँ इफेक्ट रहने गर्दछ। अब यो दुईटा एक्सपेरिमेन्टबाट हामीले के थाहा पाउँछौँ भने मुनको सर्फेसमा एटमोस्फियर नभएको कारणले त्यहाँ एयर रेसिस्टेन्ट हुँदैन। एयर रेसिस्टेन्ट नभएको कारणले त्यो अब्जेक्ट फल हुनुको कारण के को कारणले हो भन्दाखेरि that is totally due to the effect of ग्राभिटीको कारणले। अनि अर्थमा पनि ग्राभिटीको कारणले त फल भइरहेको छ, तर त्यहाँनिर चाहिँ एयर रेसिस्टेन्ट चाहिँ हुने गर्दछ। अब यहीको बेसिसमा हामीले फ्री फलको चाहिँ डेफिनेसन भन्न सक्छौँ। होइन, body is falling under the effect of gravity without external resistance, the fall of the body is called the free fall भन्न सक्छौँ। कुनै एप्पलको इक्जाम्पल लिन सक्छौँ या मैले अगाडि एस्ट्रोनटको इक्जाम्पल पनि दिएँ। यदि एप्पल चाहिँ तल फल गरिरहेको छ भने होइन, वानली के त्यसको इफेक्टले भन्दा ग्राभिटीको इफेक्टले, अनि तलबाट कुनै पनि एयर रेसिस्टेन्ट छैन भने, जस्तो यो मैले मुनको इक्जाम्पल लिएँ होइन, मानौँ अर्थको वरिपरि पनि एटमोस्फियर छैन, कुनै पनि अब्जेक्ट तल फल गरिरहेको छ ग्राभिटीको इफेक्टले मात्र भने पनि त्यसलाई हामीले के भन्छौँ भने फ्री फल भन्छौँ। इक्जाम्पल भनेको कुनै पनि अब्जेक्ट चाहिँ भ्याकुममा चाहिँ फल गरिरहेको छ भने त्यो पनि हामीले केसको रूपमा लिन सक्छौँ, free fall. A body falling on the surface of planet without atmosphere भनेको छ। यदि कुनै पनि प्लानेटमा या सेटेलाइटमा या कुनै पनि हेभेनली बडीमा चाहिँ एटमोस्फियर छैन, कुनै पनि त्यहाँ एयर रेसिस्टेन्स छैन, त्यहाँ फल गरिरहेको छ भने त्यसलाई पनि हामीले फ्री फलको रूपमा चाहिँ लिन सक्छौँ भन्ने कुरा छ। यो अब रिजनेबल फ्याक्ट रहेको छ। 1 नम्बरमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, the fall of parachute towards the earth surface is not a free fall, justify this statement छ। यसको लागि मानव एउटा एरोप्लेनबाट कुनै जम्प, एउटा प्यारासुटिस्टले चाहिँ जम्प गरिरहेको छ या कुनै मानव एक्सिडेन्ट हुन लागिरहेको छ, त्यो बेला कुनै प्यासेन्जरले जम्प गर्यो भने उसले चाहिँ प्यारासुट लगाएर जम्प गर्ने बित्तिकै के हुन्छ, प्यारासुट युज गर्यो भने उसलाई चोटपटक लाग्दैन। के को कारणले भन्दाखेरि यहाँ चाहिँ अर्थमा एटमोस्फियर भएको कारणले के हुन्छ, तलबाट चाहिँ एयर रेसिस्टेन्स चाहिँ दिने गर्दछ होइन। एयरको कारणले के हुन्छ, यो जुन प्यारासुटको जुन एरिया हुन्छ माथि त सर्फेस एरिया बढी भएको कारणले के हुन्छ, तलबाट एयर रेसिस्टेन्स दिन्छ। अब यहाँ रिजन पनि छ, first of all free fall is the fall. Reason लेख्दाखेरि हजुरले फ्री फलको सुरुमा डेफिनेसन लेख्न सक्नुहुन्छ। It is the fall of an object towards earth surface only under the influence of gravity without external resistance भनेको छ। एक्सटर्नल रेसिस्टेन्स भन्ने बित्तिकै यहाँ हामीले एयर रेसिस्टेन्सको चाहिँ कुरा गरिरहेका छौँ। But there is presence of atmosphere around the surface of earth which creates external resistance भनेको छ। एक्सटर्नल रेसिस्टेन्स भन्ने बित्तिकै के हुन्छ, एयरले चाहिँ तलबाट चाहिँ माथितिर यो प्यारासुटमा चाहिँ दबाब दिन्छ एयरको कारणले गर्दाखेरि, अनि यो जुन मान्छे खस्दाखेरि तल के हुन्छ, उसलाई चाहिँ चोटपटक लाग्दैन, त्यो मान्छेले आफ्नो जुन वेटलाई मासलाई चाहिँ ब्यालेन्स गरिदिन्छ भन्ने कुराहरू छ। नेक्स्ट पनि सेम सेम क्वेसन रहेको छ, तर अलिक फरक तरिकाले सोधेको छ। प्यारासुटिस्ट भन्ने बित्तिकै जुन प्यारासुटबाट फल गरेको मान्छेलाई चाहिँ प्यारासुटिस्ट भनिन्छ। Are not hurt when they jump out of a plane from very high place भनेको छ। एकदमै माथि हाइटबाट चाहिँ प्लेनबाट हाम फालिरहेको छ या झरिरहेको छ भने चोटपटक लाग्दैन भनेर भनेको छ। किन भन्दाखेरि त्यही रिजन नै छ यहाँ पनि। A parachute opens and expands when parachute is jumps out from a plane भनेको छ। जम्प गर्ने बित्तिकै के हुन्छ, प्यारासुट खुल्छ सुरुमा त होइन, ओपन एन्ड एक्सपान्ड भनेको चाहिँ फैलिन्छ। The larger the area of parachute, प्यारासुटको area जति धेरै ठुलो भयो के हुन्छ, त्यो एयरको रेसिस्टेन्टको जुन एरिया कभर गर्ने पनि बढी हुन्छ। तलबाट जुन एयरले दिएको रेसिस्टेन्स छ त्यसले चाहिँ के हुन्छ भन्दाखेरि त्यो जति प्यारासुटको एरिया ठुलो भयो के हुन्छ, रेसिस्टेन्स अफ the air पनि बढ्ने गर्दछ। So the acceleration of the parachute decreases. अब तल जाने बेला के हुन्छ, एसलेसन ड्यु टु ग्राभिटीको कुरा आउँछ। तल जाने बेलामा चाहिँ प्यारासुटको स्पिड चाहिँ डिक्रिज हुन्छ। किन भन्दाखेरि एयर रेसिस्टेन्सको कारणले। Due to decrease acceleration cause by the gravity of parachute is fall slowly. अब एसलेसन डिक्रिज हुने बित्तिकै के हुन्छ भन्दाखेरि हजुरको चाहिँ प्यारासुटिस्ट चाहिँ स्लोली फल गर्न थाल्छ। As a result of parachutist can balance his body and is not hurt when jumps out of a plane भनेको छ। ऊ चाहिँ जम्प गर्ने बेलामा के गर्छ भने उसले आफ्नो बडीलाई चाहिँ ब्यालेन्स गरिदिन्छ। अब स्पिडै कम भइसक्यो भने तल आउने बेलासम्ममा चाहिँ के हुन्छ, ल्यान्डमा पुग्ने बेलासम्म स्पिड कम हुन्छ। कम हुने बित्तिकैलाई चाहिँ उसलाई चोटपटक लाग्ने या कुनै बडीहरू बोनहरू ब्रेक हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ या हुँदै हुँदैन भन्न सक्छौँ है। यही नै रहेको छ। Thank you and keep supporting. यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु। Please feel free to leave comments below if you have any queries. केही क्वेसनहरू रहेको छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। Thank you.